राष्ट्रिय पर्यटन व्यवसायी सङ्गठनका आज यस पत्रकार
आदरणीय अग्रज पर्यटन व्यवसायीज्यूहरू, विभिन्न पर्यटन सङ्घ संस्थाबाट पाल्नुभएका प्रति धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। विश्वमै मानव जीवनलाई चुनौती दिने गरी भइरहेको वातावरण परिवर्तनले मानव जीवनलाई मात्रै होइन, हिमालको देश भनेर चिनिने हाम्रो देश नेपाल धुलो र वायु प्रदूषणको कारणले कुरूप बन्दै गइरहेका छन्। त्यसर्थ हाम्रो सेतामा हिमालहरू दिनदिनै मकिँदै गइरहेका छन्। केही वर्ष त पश्चात सबै हिमालहरू अग्ला पहाडमा मात्र परिणत हुने हो कि भन्ने चिन्ता लागेको छ। विश्वमै सबैभन्दा अग्लो देउढुङ्गा 8848 मिटर सगरमाथा स्तरीय रेखा अर्को नाममा हालसम्म झन्डै 4000 भन्दा बढी स्वदेशी तथा विदेशीहरूको सफलतापूर्वक आरोहण गरिसकेका छन्। उसर्थ विभिन्न कीर्तिमान पनि राखिसकेका छन्। अग्रज आरोहीप्रति सम्मान गर्दै मेरो यो आरोही सन्देशमूलक र जनचेतनामूलक होस् भन्ने पनि म अपेक्षा गरेको छु। हिमाल आरोहण गर्न गराउन मात्रै ठुलो कुरा होइन, अब हामी आरोहीहरूले पनि केही न केही सामाजिक भावका राष्ट्रिय निर्माण तथा जनचेतनामूलक सन्देश दिन र लिन जरुरी छ भन्ने अप्रिय विविधा चुनौतीको बीच पनि मैले मेरो अभियानमा अवसरको रूप लिएको छु र मेरो दृष्ट इच्छा शक्तिको कारण मेरो आरोही सफल हुने विश्वासका साथ नेपाल, नेपाली समाज र पर्यटन व्यवसायिक पत्रकार जगत र वातावरण परिवर्तन सम्बन्धी चासो राख्ने निकायहरूबीच विश्वमै भइरहेको जलवायु परिवर्तन र सम्बन्धी ध्यान आकर्षण गराउन र यो मेरो अभियानमा होमिएको छु। परिवारको सहयोग, गुरुङ पर्यटन व्यवसाय सङ्घ जिटिनको निशर्त अतुलनीय सहयोग, मिडियाको संयोजककारी भूमिका, मेरो यो पवित्र अभियानको पाइलामा पछ्याइरहेको तमु गुरुङ सञ्चारकर्मी सङ्घ नेपाल लगायत प्रत्यक्ष र अप्रत्यक्ष मलाई सहयोग पुर्याइरहनुभएका गुरुङहरूमा विभिन्न सङ्घ संस्था तथा पर्यटन क्षेत्रका विभिन्न सङ्घ संस्था सहित वसन्त ऋतुको मेरो आरोहण यात्रा अभियानमा प्रत्यक्ष साक्षी तपाईँहरू उपस्थित पत्रकारज्यूहरूप्रति मेरो नम्र आभार व्यक्त गर्दछु। अन्त्यमा मेरो दैनिक यात्रा र योजना, आइडेन्टिटी, अनुमति, खर्चको विवरण, व्यक्तिगत जानकारी र यसलाई क्षेत्रमा अनुभव पनि अर्को पानामा सङ्कलन गर्ने व्यवहार निवेदन गर्दै पत्रकारज्यूहरूलाई केही जिज्ञासा भए प्रश्नको लागि अनुरोध साथ मेरो यात्राभर तपाईँहरूको शक्तिवान कलम र निरन्तर साक्षी बनाइदिनु हुन पनि म सामान्य अनुरोध गर्दछु।
धन्यवाद बहिनी। अब यसै बिचमा हाम्रो गुरुङ सञ्चारकर्मी सङ्घद्वारा निर्मित।
हामीले चाहिँ अब यो तातेको स्टप घर हो कि नदीनाला इरोजन स्टप हो कि, वास्तवमा यो स्टप ग्लोबल वार्मिङ भनेको चाहिँ त्यो होइन। मैले बुझेको अनुसार चाहिँ यो हाम्रो इन्डस्ट्री अनि हाम्रो क्रियाकलाप जति हामीले धुवाँ प्रदूषणहरू धेरै गरिरहेछ नि, त्यसले चाहिँ एउटा पृथ्वी र एउटा यो अन्तरिक्षबाट आउने चाहिँ एउटा हरितकण समथिङ एउटा रे, भेरी डेन्जरस रे, त्यो एउटा लेयर छ अहिले छेकिरहेछ। त्यो रे चाहिँ यहाँ पृथ्वीमा प्रवेश भयो भने हामी प्राणी त सिद्धिहाल्यो, यो प्लानेट छ नि जति यो प्लान्ट बोट बिरुवा जति यो अक्सिजन चाहिने चिजहरू सबै समाप्त भएर यो मानव प्राणी र यो किरा फट्याङ्ग्रादेखि सबै चिज चाहिँ यो अर्थ यो चाहिँ नि जीव एउटा यो बायोलोजी नै इन्डिङ हुँदैछ। त्यस कारणले त्यो लेयर चाहिँ अहिले दिन प्रतिदिन हाम्रो क्रियाकलापले जति इन्डस्ट्रियल क्रियाकलाप हामीले गरेको जथाभावी प्लास्टिकहरू फाल्नेदेखि लिएर त्यसले चाहिँ इकोसिस्टम अनब्यालेन्स भएर चाहिँ त्यो लेयर हान्दैछ। त्यो लेयर चाहिँ केही गरी फुट्यो भने हामी नै सिद्धिँदैछ। भनेपछि यो स्टप ग्लोबल वार्मिङले चाहिँ इजिली मात्र नारा बनाइरहेछ, यो चाहिँ के चन्दा मात्र आउने हो, यो एकचोटि चढेर मात्र आउने भन्दा पनि अलिकति हामी अभियान भनौँ न अभियन्ताहरू टुरिज्ममा काम गर्ने सबै साथीहरू चाहिँ यसलाई चाहिँ सिरियसली लिएर उहाँ भूमिरा बहिनीले गर्ने एउटा यो त एउटा उहाँले गर्ने एउटा मोडल हो, एउटा मेसेज दिने हो, एम्बेसडर गर्ने हो, हामी नै सिरियस हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले यो कुरालाई अलिकति गम्भीर भएर सोचिदिनुहोस्। Thank you very much.
यो स्टप ग्लोबल वार्मिङ भन्ने चाहिँ मेरो चाहिँ फरक विषय छ, सबैको जस्तो हावा कुरा छैन। यसलाई चाहिँ म पछि आरोहण पश्चात पनि म यसलाई निरन्तरता दिनेछु र यसै क्षेत्रमा कामहरू पाए पनि म यसै क्षेत्रमा निरन्तरता दिए यसै क्षेत्रमा म काम गर्नेछु।
आरोहण भन्ने विषय चाहिँ सम्बन्धित विषय चाहिँ हामी पर्यटनसँग सम्बन्धित भएको भएर भूमिराजीले चाहिँ गुरुङ पर्यटन व्यवसाय सङ्घलाई एउटा निवेदन दिनुभयो, ल तपाईँहरूले म आरोहण गर्न जाँदैछु, के कसो सहयोग गर्न सक्नुहुन्छ भनेर भन्नुभएपछि त्यस पश्चात हामी गुरुङ पर्यटन व्यवसाय सङ्घले चाहिँ उहाँलाई चाहिँ आर्थिक, नैतिक र भौतिक सहयोग गर्ने चाहिँ एउटा यो अभियानको रूपमा चाहिँ हामीले अगाडि बढाइरहेको जानकारी गराउन चाहन्छु।
हो, सगरमाथामा क्याम्पेनिङ भयो। बहिनी जाँदाखेरि के हुने भयो भने एउटा चाहिँ young lady from the Gurung community चाहिँ एक्सपिडिसन गर्दैछ भन्दाखेरि अरूमा उत्साह थपिने हो। मलाई लाग्छ अब केही मगर दाजु बहिनीहरू जानुहुन्छ अनि त्यो क्षेत्रमा एउटा चाहिँ राम्रो एउटा सन्देश पनि प्रभाव हुन्छ। यसले चाहिँ देशमा मात्र नभएर विदेशमा पनि प्रभाव हुन्छ। तसर्थ यी कुरा यो बहिनीले लिएको इच्छा शक्ति चाहिँ दृढ इच्छा शक्ति चाहिँ सकारात्मक छ। यसमा सबैले आफ्नो ठाउँबाट चाहिँ सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
धेरै हाम्रा अग्रजहरू त्यहाँ चढ्नु भएको छ र उहाँहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा म्यासेज दिनुभएको छ, साहसिक। त्यति मात्र होइन, पर्यटन प्रवर्धनका लागि, पदयात्राका लागि पनि सगरमाथाले चाहिँ विश्वभर पर्यटकीय गतिविधिलाई चाहिँ बढाउने काम गरेको छ।
भन्ने किसिमको अनुभवहरू पनि पछि फेरि हामी बिचमा चाहिँ साझेदारी गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्दछु। र सँगसँगै यो जुन प्रपोजल एउटा चाहिँ मैले पनि प्राप्त गरेको छु, मलाई विशेष गरेर जिडिनको अध्यक्षज्यूले चाहिँ दिनुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। र यो जुन उहाँको यो आरोहणको लागि जो एउटा चाहिँ समन्वय र जो यो एउटा व्यवस्थापन गर्नुभएको छ त्यसको लागि म गुरुङ पर्यटन व्यवसायी सङ्घको लागि धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र नेपाल आदिवासी जनजाति महासङ्घले भूमिरा गुरुङको यो सगरमाथा आरोहणको लागि नैतिक, भौतिक, आर्थिक, बौद्धिक जस्तो कुनसुकै किसिमको पनि सहयोग गर्नको लागि तयार छौँ र हामी उहाँलाई।
आयोजना गरेको हुनाले र दोस्रो गुरुङ महिलाको रूपमा चाहिँ उहाँ सगरमाथा जानेछ। उहाँको एक्टिभिटिजको बारे भन्नुपर्दा एक आवश्यक तपाईँ चाहिँ तयारी लगभग पुरा भइसकेको छ। जति पनि हिमाल सम्बन्धी तपाईँ चाहिँ विभिन्न एउटा चाहिँ ट्रेनिङहरू, जस्तो तपाईँ बेसिक ट्रेनिङ, अब माउन्टेन ट्रेनिङ लगायत तपाईँ rock climbing, ice climbing, wall climbing लगायत तपाईँ त्यो सम्बन्धी तपाईँले प्रिपेरेसनहरू चाहिँ लगभग तपाईँ चाहिँ गरिसकेको चाहिँ अवस्था छ।